नमस्कार सबैजनालाई,
नमस्ते।
के छ आराम हुनुहुन्छ है? आज थाहा छ यो जुरेलीले मसँग कस्तो न्यु खोजिरहेछ नि। आज हामी चाहिँ न्यू दिल्लीमा छौँ। न्यू दिल्लीमा आज हाम्रो रोहिणीमा गेम हुँदैछ मेट्रो स्टेसन साइडमा। अनि उसले चाहिँ अनिखेरि मलाई च्यालेन्ज गर्छ कि बिहानै उठ्छ, एक्सर्साइज गर्छ, ऱ्याङ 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 हिर्काउन आउँछ, के भयो उसलाई भूत चढे जस्तो लागिरहेछ। अनि म चुपु लाएर बसिरहेको छु। अनि तिमीलाई त म एक हातले फालिदिन्छु भन्दाखेरि कम छु र म सानो भने हेपेको भने पिट्या पिटै गर्छ भने। तर कस्तो छ मेरो बडी?
दर्शक महानुभावहरू, अब भनिदिनुहोस् न त, के बडी वेट हुनेहरू, मोटो ज्यान हुनेहरू, ठुलो मान्छेहरू मात्रै स्ट्रङ हुन्छ? स्मल मान्छेमा बल हुँदैन, कुनै कन्फिडेन्स हुँदैन, कुनै जित्ने कि कुनै चान्स छैन? अवश्य छ। मलाई तपाईँहरूको माया, तपाईँहरूको साथले म सधैँ विनर हुनेछु, सधैँ युनिकालाई हराएरै छोड्नेछु र नेपालको नाम पनि राख्नेछु। प्लस नेपालको पहिलो महिला रेस्लर भगवती खड्कालाई मैले जित्न पाउँदा मेरो प्राउड, वाउ, that's amazing.
म सपनाको कुरा गर्छु, तिमी आँखाको तल सोध्छौ,
आहा, नहीं,
म ढुकढुकीको बयान गर्छु, तिमी आँखाको मोल सोध्छौ। के च्यालेन्ज गरे?
म अहिले नै है, म रिङमा गएर च्यालेन्ज गर्छु हजुरलाई। र म मेरो बल र मेरो टेक्निक र मेरो रेस्लिङमा हुने लकहरू म त्यहाँ Use गर्छु जहाँ रेस्लिङको रिङ छ, जहाँ दर्शक छ र जहाँ मलाई जोस आउँछ।
I am a good for good, bad for bad.
त्यहाँ जब मैले युनिकालाई हराउने छु नि, तब
अनि थाहा हुन्छ हैन?
अनि थाहा हुन्छ जुरेली के हो।
ठिक छ, आज च्यालेन्ज गर्दैछौँ। आज चाहिँ हाम्रो यो रोहिणीमा अहिले 7 बजेबाट चाहिँ हाम्रो नाइट सो हो। त्यहाँ चाहिँ अब कम्पिटिसन हुन्छ, उसको र मेरो कम्पिटिसन। अब जो थाक्छ उसले हार्छ, त्यही हो। अब सकेसम्म म पनि 100 प्रयास गर्छु, अब उसले झुकेर हान्यो भने त के नै लाग्छ र होइन। तपाईँहरूले लाइभ हेर्न सक्नुहुन्छ। तपाईँ यहाँ दिल्लीमा बस्नुभएका साथीहरू, नेपाली साथीहरूले चाहिँ अब आएर हेर्न सक्नुहुन्छ। त्यही हो। अनि पछि केही समयपछि त अब युट्युबमा भिडियो भइहाल्छ।
ल, यति भन्दै हामी दुईजना नेपाली रेस्लर भगवती खड्का युनिका एन्ड जुरेली तपाईँहरूको साथबाट हामी बिदा हुन्छौँ। हस्त नमस्ते। र नेपाली रेस्लिङलाई सधैँ नै सधैँभरि माया साथ दिएर अगाडि बढाउन तपाईँहरूको साथको एकदमै जरुरत छ र अहिलेसम्म दिइरहनु भएको छ र यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहँदै फेरि अर्को लाइभमा हामी भेट हुँदै बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।